आफ्नै बुद्ध हो, आफ्नै देश, पैसै पैसा छ क्या यहाँ मुनि, राम्रो राम्रो कति होला पैसा त्यहाँ छिर्यो भने चाहिँ के हुन्छ त, भाग्यमानी साबित हुन्छ कि। स्वयम्भूमा बाँदरको चाहिँ मजा आनन्द भनेको यही हो कि। भर्खरै आशिका दिदी आएर नि यहाँ कराउनु भएको थियो कि पानी फोहोर भयो, यो चेन्ज गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो होइन। विश्वमा शान्ति फैलिरहोस् भन्ने कामनासहित हान्ने पैसा पहिला डलर चेन्ज गरेर आउँछु अनि त्यसपछि है त 50 रुपियाँको चाहिँ 35वटा सिक्का लिएर आएको छु। विश्वमा शान्ति छाइरहोस् भन्ने ठाउँमा चाहिँ अड्डियो है। 5 नम्बरको सिक्का हान्दैछु अब। ला जय विश्व शान्ति भनेको छिर्यो यार। न्याय र अन्याय छुट्याउने भनेको यो स्वयम्भूकै दुईवटा आँखा हो क्या साथीहरू। जय स्वयम्भू। यहाँ माथि चढ्न सक्त मनाइ छ भन्ने थाहा छैन काठमाडौँ साथीहरू, यो कलङ्की साइड। हेलो काठमाडौँ साथी, यो चाहिँ स्वयम्भू भगवानको दर्शन गर्न जाने बाटो है त। यहाँ हामी अगाडितर्फ बढ्दै गरौँ। हेलो एन्ड नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामनासहित तपाईँहरूको साथी दिनेश मगर फेरि उपस्थित भइसकेको छु। आजको यस भ्लग चाहिँ मैले सबैको मनमा शान्ति, हाम्रो देश नेपाल मात्र नभएर विश्वमा शान्ति होस्, शान्ति छाओस् भन्ने उद्देश्यले हाम्रो देश नेपालको एउटा स्वयम्भू भन्ने स्थानबाट प्रस्तुत गर्दैछु। अगाडिको दृश्यहरू के छ कस्तो हेर्दै गरौँ है त साथीहरू। बडो रमाइलो भइरहेछ नि यो बाँदरहरूलाई। आमामा हेर बिस्कुट खाइरहेछ यार। ल के गरिरहेको यो बाँदरहरू, आमामा। ल ल साथीहरू, यो चाहिँ होइचेन थुक्जे छोइलिङ गुम्बा रहेको छ। म अब यहाँभित्र प्रवेश गर्दैछु। हेरौँ अब यहाँको दृश्य कस्तो छ। ल यहाँभित्रको दृश्य चाहिँ यो रहेछ है साथीहरू। ल साथीहरू, यो मेरो यता साइडतिर देखिने भनेको चाहिँ यो हलचोक इलाका भनौँ न, यो हलचोक इलाकातिरको दृश्य रहेको छ। ल यो चाहिँ कलङ्कीबाट आउँदाखेरि बसपार्कतिर जाँदाखेरिको दृश्य, बायाँ साइडतिरको दृश्य जुन स्वयम्भूबाट पश्चिमतर्फको दृश्य रहेको छ। यसलाई हलचोक साइड पनि भन्छ है साथीहरू। ल यो पनि एउटा स्वयम्भूकै दृश्य रहेको छ। यहाँको दृश्य हेरौँ। ल साथीहरू हेरौँ, अगाडिको दृश्यहरू हेर्दै जाउँ। यो क्यामराम्यानहरूको पनि व्यापक चहल पहल रहेछ, जहीँ तहीँ क्यामराम्यानहरू के जताततै क्यामराम्यानहरू मात्रै छ कि यहाँनिर। साथीहरू यहाँको दृश्य हेर्नुहोस् त कस्तो दामी छ के। ल हेर्नुहोस् यो दृश्य दामी छ नि त। ल हेर्नुहोस्, अलिकति घामले असर गरिरहेको छ मात्रै हो, नभए चाहिँ दामी थियो कि यो ठाउँ। ल अब म यहाँबाट पनि तपाईँहरूलाई अगाडिको दृश्य देखाउँछु, हेरौँ है त। चिसोले गर्दा गर्मी भएर यहाँ बसेको होला होइन। ल साथीहरू, यो अगाडि तलतर्फ देखिएको दृश्य भनेको छ नि, यहाँनिर चाहिँ पैसा चढाउने, यो बुद्धको उसमा चाहिँ पैसा चढाउने, त्यहाँ छिर्यो भने त्यहाँ एउटा पैसा छिराउने ठाउँ छ क्या, त्यहाँ छिर्यो भने चाहिँ के हुन्छ त, भाग्यमानी साबित हुन्छ कि। अब म त्यहाँ जान्छु, म पनि त्यहाँ छिराउँछु है त साथीहरू। स्वयम्भूमा बाँदरको चाहिँ मजा आनन्द भनेको यही हो कि। यता पानी आइरहेछ साथीहरू, यो पानीको चिसोले गर्दाखेरि चाहिँ यहाँनिर पुरै बसिरहेको छ कि। आमामा ल हेर्नुहोस् त, चिसोमा। ल हेर्नुहोस् साथीहरू, विश्वमा शान्ति फैलिरहोस् भनेर यहाँ लेखिरहेको छ है। ल अस्ति भर्खरै आशिका दिदी आएर नि यहाँ कराउनु भएको थियो कि पानी फोहोर भयो, यो चेन्ज गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो होइन। अहिले त चेन्ज भएछ साथीहरू। ल हेर्नुहोस् त, आमा पैसै पैसा छ क्या यहाँ मुनि, राम्रो राम्रो कति होला पैसा यार। विश्वमा शान्ति फैलिरहोस् भन्ने कामनासहित र स्वस्थ जीवन स्वस्थ संसारको कामनासहित म फेरि अहिले तपाईँहरूमा यो इलाकामा आइपुगेको छु। म यसो सर घुमेर देखाउँछु र मैले पनि पैसा त्यहाँ चढाउँछु है साथीहरू।
स्वयम्भूको पनि यो तलपट्टि साइडको दृश्य रहेको छ। त्यहाँ एउटा दुईवटा कतिसम्म हुन्छ होइन, त्यो पैसा चाहिँ म पनि ट्राई गर्छु नि त आज। हान्ने पैसा पहिला डलर चेन्ज गरेर आउँछु अनि त्यसपछि है त। यहाँ एकजना मम्मीले चाहिँ यहाँनिर ट्राई गर्दै हुनुहुन्छ है। आहा, अलिकति मिस भयो। मैले चाहिँ यहाँनिर चाहिँ ट्राई गरेको छैन हेर्नु साथी हो, किन भन्दाखेरि होइन म पहिला हेर्छु कि यहाँनिर हेर्छु अनि त्यसपछि लास्टमा चाहिँ ट्राई गर्छु। आफ्नै बुद्ध हो, आफ्नै देश, अनि शान्ति देश, अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ म एकछिनपछि ट्राई गर्छु है साथीहरू। खोपी खेल्नु पऱ्यो नि सानो ल आमा, ल हो ल आमा ल, त्यहाँ छाउनु त पऱ्यो नि कमसेकम। ल नि यहाँ मुनि कति धेरै पैसा छ के। आहा, कस्तो छुट्टी है लास्ट हो आमा। ऊ त्यो उयो जाली छ नि, हो त्यो जाली भएको ठाउँमा यस्तो गरेर गर्ने हो कि। अलि अलि नजिक अलि हात यस्तो गरेर टक्क ताकेर हान्नु त। ऊ अलि टाढा भयो। कतिको दिन मिल्छ? 10 20 30 जतिको दिन मिल्छ। कतिवटा हुन्छ दाजु यहाँ?
हजुर 35 रुपियाँ हुन्छ।
35 रुपियाँ हुन्छ।
हो, 10को सातैवटा आउने हो।
ए 10को 7 वटा। साथी अहिले मैले चाहिँ सिक्का लिएर आएँ कि 50 रुपियाँको चाहिँ 35वटा सिक्का लिएर आएको छु। अब कतिवटा चाहिँ मैले त्यहाँ त्यो उसमा चाहिँ छिराउँछु होइन, हेरौँ अब म ट्राई गर्छु है त। ल साथी देख्नुभएको छ यो सिक्का होइन, यो सिक्का 2 रुपियाँको सिक्का हो क्या। ट्राई गर्छु है त म यो फर्स्टचोटि है त। ल हेरौँ। आमामा छुँदै छोएन यार, छोएन नि। त्यही त अब यस्तो तेस्रो अझै त्यो निस्क्यो यार। ल तेस्रो हाने मैले, तेस्रो पनि निस्क्यो। अब म विश्व शान्ति भन्ने ठाउँमा एकचोटि त्यहाँ राख्छु, अडिन्छ कि अडिँदैन हेरौँ। ल त्यो चाहिँ अड्डियो है साथी। ल विश्वमा शान्ति छाइरहोस् भन्ने ठाउँमा चाहिँ अड्डियो है। सिक्का नम्बर 5, 5 नम्बरको सिक्का हान्दैछु अब उहाँ ठाउँमा। जय विश्व शान्ति। ला जय विश्व शान्ति भनेको छिर्यो यार। माथि झन् कहाँ अडिन्छ र अडिँदैन। एउटा छिर्यो, 35 भनौँ न, 35वटा डलर लिएर आएको थिएँ। 35वटामा जम्मा 3वटा मात्रै, जम्मा 3वटा मात्रै छिराएको साथीहरू मैले यहाँनिर। ल म लागेँ। आशिका दिदीलाई पनि विशेष धन्यवाद, किनकि पानी सफा भइसकेको रहेछ। भनौँ न अस्ति भर्खरै ए पानी फोहोर भयो किन यो चेन्ज गर्नु पर्दैन भनेर कराइराख्नु भएको थियो आशिका दिदी, तर त्यो पानी चाहिँ सफा रहेछ क्या, अहिले चाहिँ सफा भइसकेको रहेछ पानी। स्वयम्भू भगवान्को जुन मेन मूर्ति छ नि, हो त्यो मूर्ति भएको ठाउँमा आएको छु। स्वयम्भूको यो उत्तरतर्फ साइडमा रहेको यो ठाउँ, यो पनि मेन स्वयम्भू नै हो। स्वयम्भूको उत्तर साइडमा चाहिँ यो स्वयम्भू भगवान्को उसमा चाहिँ पसलहरू रहेछ, सानो सानो खालको पसलहरू रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यो चाहिँ पार्कर बुद्ध साथीहरू, पार्कर बुद्ध यहाँनिर 7th century भनेर लेखेको छ। मेड अफ होकन एबल स्टोन भनेको छ क्या। यो चाहिँ सिङ्गल मूर्ति ढुङ्गाबाट बनेको साथीहरू। ल देख्नुभयो नि, यहाँनिर अब हिँड्न पाउँछ पाउँदैन, म चाहिँ यहाँ बिचमा छिर्दिएँ होइन। के छ यहाँको अवस्था म तपाईँहरूलाई टक्क देखाउँछु है त साथीहरू। बिचमा ठुलो बुद्ध पनि देख्नुभयो होला साथीहरू। म तपाईँहरूलाई स्वयम्भू भगवान्को मन्दिर देखाउँदैछु, मूर्तिहरू देखाउँदैछु। ल देख्नुभयो कि देख्नुभयो साथीहरू? ल स्वयम्भू भनेको यही नै हो। आमामामा, ल स्वयम्भू, ल स्वयम्भू परिसर सर एक चक्कर घुम्छु म। यहाँनिरको के के छ त यो स्वयम्भू मन्दिरमा तपाईँहरू आफैले पनि दृश्य अवलोकन गर्न सक्नुहुन्छ। हेर्दै जाउँ यहाँको दृश्यहरू के कस्तो छ त्यो सबै म तपाईँहरूलाई देखाउँदै जान्छु है त। ल साथीहरू, यो चाहिँ स्वयम्भूको दृश्य, स्वयम्भू भगवान्को दृश्य। ल हेर्नुहोस्, म यहाँ आइपुगेको छु। न्याय र अन्याय छुट्याउने भनेको यो स्वयम्भूकै दुईवटा आँखा हो क्या साथीहरू, हेर्नुभयो नि। र यो स्वयम्भू भगवान्लाई मैले एकचोटि परिक्रमा गरिसकेपछि यहाँबाट चाहिँ कहाँ कहाँ देखिन्छ, ए भगवान्, यहाँबाट चाहिँ कहाँ कहाँ के के देखिन्छ भनेर म चाहिँ त्यो सबै तपाईँहरूलाई देखाउँछु है त। यो पुरानो पुरानो चाबी हो, यो पुरानो ताला, सबैभन्दा पुरानो ताला।
ल साथीहरू, यो सर हेर्दा जय स्वयम्भू। ल यतापट्टि पुरै मन्दिर छ कि। ल यो चाहिँ पुरानो अलिकति जीर्ण अवस्थामा भएको कारणले गर्दाखेरि यसलाई चाहिँ फलामहरू बाँधेर चाहिँ यसलाई नबत्तियोस् भन्ने हिसाबले चाहिँ बनाउन को लागि चाहिँ तयार गरिरहेको रहेछ साथीहरू। म अझै एक चक्कर मार्छु, यो स्वयम्भू मैले पुरा गरेको छैन। म स्वयम्भूको उसमा नि घन्टी पनि बजाइदिएँ। कता हो? ए यता यस्तो मुखी रहेछ, यहाँ बाँधेको रहेछ। ठुलो आवाज नआओस्, भद्रगोल नहोस् भन्ने हिसाबले चाहिँ त्यो गरेको रहेछ होइन। यता घामको कारणले गर्दाखेरि अलिकति हुनसक्छ। म यो पनि सर घुमाइदिन्छु। ल टक्क एक चक्कर दौड्यौँ कि क्या हो। ल साथीहरू, यो चाहिँ मैले स्वयम्भूको चाहिँ पश्चिम दिशातर्फबाट खिचेको दृश्य रहेको छ। हेर्दै जाउँ यहाँको दृश्य। स्वयम्भू भगवानको विश्वमा नै एकदम चर्चा र विश्वमा मानेको भगवान, विश्वले थाहा पाएको भगवान होइन। ल स्वयम्भू भगवानको मूर्ति र स्वयम्भूको मन्दिर भनेको यही नै हो साथीहरू। हामीले पढ्न त पढिरहेछौँ नि, स्वयम्भूका दुई आँखाले न्याय अन्याय छुट्टै हेर्छ भन्ने हामीले पढ्न चाहिँ पढेको हो, तर अब अहिलेको समयमा चाहिँ त्यति लागु चाहिँ भएको छैन। स्वयम्भू भगवानलाई एक चक्कर लगाएँ, स्वयम्भू मन्दिरलाई एक चक्कर लगाएँ। अब म यो स्वयम्भू मन्दिर जुन एकदम हाई पोइन्ट छ यो स्वयम्भूको, दाजु यो के थाहा छ हजुरलाई? दुध कुण्डल कहाँ लेखेको छ? दुध कुण्डल 5वटा पुर।
त्यहाँ पाँचवटा पुर छ।
हजुर
नागपुर, यता होइन बसुपुर, उता वायुपुर, अग्निपुर होइन, वायुपुर, उता बसुपुर पनि हुँदैछ।
हजुर हजुर हजुर। ए यो चाहिँ मैले अहिले देखाइरहेको दृश्य भनेको चाहिँ नागपुरको दृश्य देखाइरहेको छु साथीहरू। यो नागपुर पनि यो उत्तर दिशातर्फ स्वयम्भूको भगवानको मन्दिरको उता उत्तरतर्फ रहेको छ। ल अब म सरर जान्छु। के हो रक्सी खाइरहेछ क्या हो कि चिसो खायो? अब यता तँलाई थाहा रहन्छ क्या, यहाँ माथि चढ्न सक्त मनाइछ भन्ने थाहा छैन? ल हेर, माथि चढ्न सक्त मनाइछ भनेको टेरेन। ल साथीहरू, यो अहिले तपाईँहरूले देखिराख्नु भएको यो जुन दृश्य छ यो चाहिँ वज्र, यसलाई चाहिँ वज्र भन्छ, यो वज्रको दृश्य रहेको छ। ल स्वयम्भूको यो पूर्वतिरबाट यो भर्याङ चढ्दै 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 आउँदाखेरि ट्याक्क लाएर यहाँ सुरुमा फर्स्टमा देखिने भनेको यो वज्रको दृश्य देख्न पाइन्छ। अनि वज्रको ठ्याक्कै अपोजिट साइडमा चाहिँ स्वयम्भू भगवानको मूर्ति रहेको छ, मन्दिर रहेको छ भनौँ न। ल यो चाहिँ ल वज्रलाई एकचोटि ढोक पनि गरिहालौँ। जय वज्र। देमान तीर्थराज लेखेको छ साथीहरू, मैले यो चाहिँ यादै गरेको थिएन क्या। ल यो काठमाडौँको दृश्य देखाउँछु है साथीहरू म। बाँदरले लास्टै डिस्टर्ब गर्छ कि साथी, यहाँ यताबाट हिँड्छ उताबाट हिँड्छ होइन, यता छिथर्देला भन्ने टेन्सन क्या बाँदरले। ल यो काठमाडौँको दृश्य हेर्नुभयो। ल हेर्नु, ल हेर्नुहोस् काठमाडौँको दृश्य। आइसक्यो बाँदर, आएको आएकै गएको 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 जानु। कता कता के के देखिन्छ अब हेर्दै गरौँ है त। स्वयम्भूलाई दर्शन यो पश्चिम साइडतिर देखिने यो दृश्य रहेको छ। अब म यो काठमाडौँको यो दृश्य स्वयम्भूबाट खिचिरहेको छु। यो स्वयम्भूबाट अहिले म उत्तरतर्फ, दक्षिणतर्फ र पश्चिमतर्फ हुँदै अहिले म यहाँ ठ्याक्कै यो पूर्वतर्फको दृश्य तपाईँहरूलाई देखाउने जमर्को गरिरहेको छु साथीहरू। ल हेर्नुहोस्, आमा काठमाडौँ साथीहरू, यो कलङ्की साइड, यो सुन्धारा धरहरा इलाका भइहाल्यो त्यो। यतापट्टि रानीवन, यो इन्डियन एम्बेसी, ब्रिटिस एम्बेसीहरू भएको ठाउँ यो साइडतिर रहेछ। टक्क म चाहिँ यहाँबाट होइन स्वयम्भू टक्क निकालिदिन्छु है साथीहरू। ल साथीहरू, यो चाहिँ स्वयम्भू टक्क लगाएर स्वयम्भूको यो बिचबाट चाहिँ मैले देखाउनु खोजिरहेको तपाईँहरूलाई, ठ्याक्कै देखाएँ क्या अहिले। ल साथीहरू, स्वयम्भूमा चाहिँ यो तल्लो साइडमा चाहिँ यो दियोहरू बालिरहेको छ। अब म यो दियो बालेको यो पर्खालभन्दा अगाडिको दृश्यहरू म टक्क देखाउँछु तपाईँहरूलाई। ल हेर्नु, हाम्रो काठमाडौँ, राम्रो काठमाडौँ, सुन्दर काठमाडौँ।
हेलो काठमाडौँ। ल हेर्नुहोस्, त्यो धरहराभन्दा उतापट्टि एउटा प्लेन चाहिँ एयरपोर्टमा टक्क ल्यान्ड हुँदैछ क्या, बस्दैछ क्या साथीहरू। ल देख्नुभएको छैन होइन, यहाँबाट मेरो क्यामेराले कतिसम्म कभर गरेको छ थाहा छैन होइन, तैपनि ल देखाइदिने, ल देखाइदिउँ भनेको अझै आएन ल क्यामेरामा, त्यो प्लेन चाहिँ आएन कि। यो स्वयम्भू र यतापट्टि चाहिँ के त काठमाडौँ। यति धेरै माथि चढिसकेपछि मात्रै स्वयम्भू भगवान्लाई दर्शन गर्न पाइन्छ। यो उकालो सिँढी चढ्दा र यो उकालो ओह्रालो गर्दाखेरि सम्भवतः मान्छेलाई बढी स्वस्थ बनाइहाल्छ के। तपाईँहरूले देखिराख्नु भएको यो भर्याङ छ नि, यो भर्याङ चढेर नै माथितर्फ जानुपर्दछ है साथीहरू, स्वयम्भूलाई दर्शन गर्नको लागि। म अब यो भगवान् स्वयम्भूको आस्था भनौँ न, स्वयम्भू मात्रै नभइकन भगवान्प्रति आस्था भएको कारणले गर्दाखेरि, विश्वास भएको कारणले गर्दाखेरि म चाहिँ के गर्छु त अलिकति धर्मकर्मतिर भनौँ न, जस अलिकति आस्था छ क्या, त्यो हिसाबले गर्दाखेरि अलिकति मठ मन्दिरहरूमा गयो भने मनमा पनि केही शान्त हुने र शान्ति छाउने हिसाबले चाहिँ म प्रायः यस्तो यस्तो ठाउँमा आउने गर्दछु। आशा गरौँ तपाईँहरूको मनमा पनि अवश्य पनि शान्ति छाओस्, मनमा धेरै किसिमको कौतूहलता नजागोस्, स्वच्छ रहनुहोस्, शान्त रहनुहोस् र मेरो भ्लग हेर्दै गर्नुहोस्। म तपाईँहरूलाई अवश्य पनि नयाँ नयाँ ठाउँहरू घुमाउनेछु, लैजानेछु। त्यो दृश्यहरू चाहिँ अवश्य पनि अवलोकन गर्नु होला है त। यहाँ जे चिजहरू पाइन्छ जसले चाहिँ के गर्छ भनेपछि मनमा अलिकति शान्ति पैदा गराउँछ क्या साथीहरू। स्वयम्भू भगवान्लाई दर्शन गर्दै र विश्वमा शान्ति फैलिरहोस्, विश्वमा शान्ति छाइरहोस् भन्ने कामनासहित यस स्वयम्भू इलाका र आजको यस भ्लगबाट म बिदाईको हात हल्लाउँछु। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त जिन्दगी जिउनुहोस्। हस् त, नमस्ते, शुभ रहोस् हजुरहरूको दिन। ओके।